आज मङ्सिर महिनाको 30 गते गढीमाई मेलाको विसर्जन। तर यो भिडियो चाहिँ शुक्रबारको है साथीहरू। हामी तिनटै दिदीबहिनी अनि त्यसपछि बच्चाहरू र ज्वाइँ साहब हामी दर्शनको लागि गएका थियौँ शुक्रबार। एका बिहानै जानुपर्ने है, भिड कम हुन्थ्यो भनेर, तर जाँदा जाँदै 10 बज्यो। पूजन सामग्री लियौँ, त्यसपछि हामी मन्दिरतर्फ प्रस्थान गऱ्यौँ। भिडभाड त टन्नै रहेछ कि शुक्रबार पनि। अनि बुवाले भन्नुभएको थियो तिमीहरू एका बिहानै गएको भए हुन्थ्यो, अलिकति लेट भयो, तिमीहरूलाई अब अलिकति भिडभाड हुन्छ भन्नुभएको, नभन्दै हो रहेछ। मान्छेहरू त टन्नै के, मेला धेरै जसो खाली भए पनि मान्छेहरूको आवाजाही चाहिँ एकदमै थियो। भारतबाट आएका थुप्रै व्यापारी पनि स्टिल त्यहाँ थिए हामीले देखेको है। अनि त्यसपछि सामानहरू पनि टन्नै थिए कि, तर अब के भन्नु है, सामान किन्नुभन्दा पनि हाम्रो मेन उद्देश्य चाहिँ माईको दर्शन गर्नुपर्ने थियो। अनि त्यो माईको मन्दिरमा कतिखेर पुगौँला है, कतिखेर पूजा गर्न पाइएला भन्ने एक्साइटमेन्ट पनि, त्यसमा पनि मेरो त झनै है। 20 वर्ष अगाडि रेडियो वीरगन्जमा हुँदाखेरि लाइभ गर्न आएको थियौँ, हाम्रो टोली नै थियो है। त्यतिखेर राजा रानी पनि आउनुभएको थियो। त्यसपछि यही हो यसपालि है। अनि त्यो छुट्टै थियो कि मन यति आनन्दित फिल भइरहेको थियो मलाई। अनि दिदी र बहिनीले के भन्यो भने अब त्यो 500 किन तिर्ने र हामी नर्मल लाइनमा लाग्ने अनि माईको दर्शन गर्ने, अनि त्यसपछि मेन भनेको पूजाको लागि त हामी यसै गरी आउनुपर्छ भन्न थाले। अनि त्यसपछि हामी लाइनमा लाग्यौँ है। लाइन त ठुलै रहेछ। अनि त्यसपछि हामी लाइन लागिसकेपछि हाम्रो पछाडि त अचानकै यति धेरै मान्छेहरू आएको कि सायद त्यो 10:30 बजेपछि अब सबैजनाले कामसाम सकाएर अनि गढीमाईको दर्शन गर्ने भनेर प्लान भएर पनि होला है। अनि बल्ल अलिअलि सर्ने के भिड त। अनि यस्तो बल्ल बल्ल 1-1.5 घन्टासम्म लाइनमा बसियो है। त्यसपछि लागियो मन्दिरतर्फ है। मन्दिरमा पनि बल्ल बल्ल धक्कामुक्की गर्दै पुगियो। त्यसपछि हाम्रो पूजन सामग्री दिएर त्यहाँनिर हाम्रो नारियलहरू सबै चढाएर हामीलाई डोल्ची दिनुभयो। त्यसपछि यतातिर अब लागेर अब अगरबत्तीहरू बाल्नु पर्यो भनेर यतापट्टि लाग्यौँ है। मन्दिरमा पनि असाध्यै भिड के, मान्छेहरू यस्तो धक्कामुक्की भएर है बल्ल बल्ल यतापट्टि आएर अनि त्यसपछि मन्दिरको छेउमा आएर दिदी र बहिनीले अगरबत्ती बाल्न थाले है। मसँग छोरी थिए, छोरी किचेर रुन थाले, बिचरालाई चोट लागेछ है। अनि उसलाई फकाउँदै ल अब ढोग्न जाउँ भनेर मन्दिरलाई छुँदै हामीले ढोग्यौँ। अनि त्यसपछि बल्ल बल्ल त्यो भिडलाई चिर्दै फेरि पनि अब अलिअलि फोटो पनि खिच्ने भन्दै त्यसपछि हामी यतातिर पोखरीतिर लाग्यौँ है। अनि यो ढोग्न जुन एउटा हुन्छ नि पूजा गर्ने र ढोग्नेको भिडमा, ओहो त्यो मन्दिरको त्यो भित्ता त्यो छुन पाउँदा पनि र त्यो मन्दिरको प्राङ्गणमा त्यो उभिँदाको खुसी हेर्नु न मेरो फेसमा है, कति खुसी छु कि म। दिदीहरू है, बहिनी, त्यसपछि बच्चाहरू है, ज्वाइँ साहब, हामी सबै के आफूलाई यति भाग्यशाली है, यति मतलब खुसी है, जुन त्यो सुअवसर यसपालि मैले अब मिस गर्छु जस्तो भइसकेको थियो कि मन्दिर जान पाइँदैन होला, मेलामा जान पाउँदिनँ होला भनेर, तर जान पाएँ। सबैभन्दा खुसीको ठुलो कुरा नै मेरो लागि त्यही थियो। अनि यतापट्टि पोखरीमा आयौँ है, त्यहाँ पनि कस्तो राम्रो के सजावट पनि राम्रो रहेछ है। अब हामी त अन्तिमतिर पुगेको, धेरै जसो पसलहरू पनि उठिसकेको रहेछ, तर पनि मान्छेको भिड टन्नै नै थियो कि। त्यहाँ बोटिङ गर्नेहरूको पनि टन्नै भिड है। अनि है छोरी बल्ल फकाउँदा फकाउँदा अहिले चाहिँ मक्ख परेर एकदम इन्जोय गर्दै थियो। त्यसपछि हामी फर्किँदै थियौँ अनि अचानक पुजारीजी भेट हुनुभयो। किन फोन नगरेको भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ, भन्नुपर्छ नि म राम्ररी पूजा गराइदिन्थेँ। मलाई होइन मेलामा त यस्तै हो भनेर भन्यो। अनि उहाँले ल आऊ तिमीहरूलाई म टिका लगाइदिन्छु, रक्षाबन्धन बाँधिदिन्छु भनेर हामी मन्दिरको प्राङ्गणमा गयौँ है। बहिनी, ज्वाइँ, बाबु, नानी, अनि त्यसपछि दिदी, अनि लास्टमा मेरो पालो के। म त भिडियो खिच्न है, फोटो खिच्न व्यस्त नि त, तर यति मन आनन्दित भयो नि मलाई त, यस्तो मतलब यो माईकै अनुकम्पा हो कि जुन हामीले एउटा थियो नि मनमा, ला राम्रोसँग दर्शन गर्न पाइनँ, बल्ल बल्ल यत्रो 15 वर्षको ग्यापपछि आएको म, अनि मैले त्यही रटिरहेको थिएँ कि बल्ल बल्ल यो 15 वर्षको ग्यापमा आएँ, राम्ररी पूजा गर्न पनि पाइएन। अनि त्यसपछि ठ्याक्क पुजारीजी भेटिनु भनेको त माईले नै पठाउनु भयो हो नि त। यो जुन एउटा समय मिलाइदिनु होइन, हाम्रो लागि यो सौभाग्य हो नि त, उहाँ हामीलाई फर्किने बेलामा भेटिनु। अनि त्यसपछि उहाँले ल हिँड म तिमीहरूलाई प्रसाद पनि दिन्छु अनि गढीमाईलाई अगाडिबाट हेरेर पनि ढोग्नु भनेर भन्नुभयो। त्यसपछि नानी र म उहाँको पछि पछि लाग्यौँ है। अनि त्यसपछि म त फेरि हेर्नु नि यहाँ कति गफ गर्नुपर्ने कि, उहाँले चाहिँ फोन गरे भए हुन्थ्यो, तिमीहरूलाई सहज हुन्थ्यो भन्दै हुन्थ्यो। अनि हामीले होइन होइन फोन त के गर्नु र, सर्वसाधारण जस्तै नै गर्नुपर्छ होइन, हजुरलाई पनि दुःख यहाँ यति भिडमा भनेर भनेको। उहाँले होइन होइन अलिकति सहज हुन्थ्यो भन्नुभयो। त्यसपछि अनि उहाँले हामीलाई लिएर जानुभयो डोर्याउँदै है, उहाँको पछि पछि लाग्दै हामी जान पायौँ। त्यसपछि त्यहाँ अगाडि गएर है माईको अगाडिबाट अनुहार हेर्न पाइयो उहाँको, यति सुन्दर है त्यो मन्दिरमा त्यो मेलाको अवसरमा होला है, कस्तो मनै आनन्द हुने के जुन त्यो माईको दर्शन गर्न पाएँ नि म अगाडि गएर है, उहाँको त्यो रेलिङ छोएर एकछिनसम्म माईलाई दर्शन गर्न पाएँ, हेर्न पाएँ है, आफूलाई यति भाग्यमानी फिल गरेँ। र यो सबै सुअवसर मिलाइदिनु भएकोमा हाम्रो पुजारी चन्द्रदेव चौधरीजीलाई पनि धेरै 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 म आभारी छु, उहाँको धन्यवाद दिन चाहन्छु। छोरीलाई पनि उहाँले अझ उसको त बिचरा अब उसले हेर्न पाइन, अनि उहाँलाई उचालेर ल नानी तिमीले हेर गढीमाईलाई हेऱ्यौ भनेर, अनि नानीले पनि अँ हेरेँ भनेर ऊ पनि खुसी भए है। अनि त्यसपछि हामीले ढोगीवरी माईको दर्शन गऱ्यौँ, आफूलाई भाग्यमानी ठान्दै त्यसपछि हामी फर्किने प्लानमा भयौँ है। जे होस् यसपालिको गढीमाईको मेला चाहिँ मेरो लागि एकदमै अविस्मरणीय रह्यो। धेरै पछिको यो जुन अवसर मिल्यो, सुअवसर मिल्यो, यसको लागि म एकदमै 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 आफूलाई भाग्यमानी ठान्छु। र यति राम्रोसँग गएँ, काठमाडौँबाट फर्केर पनि आएँ, त्यही भएर अलिकति ढिलो भिडियो हाल्दैछु। र पनि गढीमाईको जय होस्, हामी सबैको कल्याण होस्, माईले हाम्रो रक्षा गरून्। जय गढीमाई।